अहिले हामी चाहिँ यो सुक्लागण्डकी नगरपालिकाको चाहिँ यो के बेलचौतारा भन्ने ठाउँमा छौँ। हामीले देख्न सक्छौँ गाडीको बाटोमा चाहिँ एकदम छाडा चौपाया बसिरहेको छ। चाहिँ यो बाटोको आडैमा ल यो चाहिँ बाटोमै र यी सवारी साधनहरू यसरी तर्काउनु पर्ने अवस्था छ। र चाहिँ कोही अब वरपर चराएका छन् भने यो बाटै एकदमै यी सबै छाडा चौपाया हुन्, कुनै व्यक्तिका होइनन् यी। अब यो उताबाट गाडी आइरहेको छ, तपाईँलाई देख्न सक्नुहुन्छ, यो बाटोमा हिँडिरहेको छ। अब यो गाडी यस्तो अवस्था, ऊ अब त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ सब जाम भइरहेको छ, कति पनि टेर्दैन। यो चाहिँ गाडी नै हटाउन पर्ने स्थिति आउँछ। त्यही भएर यस्ता यस्ता कुरालाई चाहिँ स्थानीय निकाय जस्तै कि यहाँको छ सुक्लागण्डकी नगरपालिका, नगरपालिका भनेको फोहोर मैला व्यवस्थापनदेखि सम्पूर्ण यहाँका चाहिँ जुन सामाजिक हितका लागि हुनुपर्ने काम हो त्यसमा चासो दिनुपर्छ, ताकि स्थानीय स्तरमा चाहिँ कर मात्र होइन कि यहाँको चाहिँ जुन मेन समस्या सवारी साधनहरू दिनौँ एक दुर्घटना हुने यी कार्यहरूलाई रोकथाम पनि गर्नुपर्छ। हेर्नुहोस् यहाँ बाटोमा एकदमै अनियन्त्रित तरिकाले चाहिँ हिँडिरहेको छ र यहीँ पनि देख्न सक्नुहुन्छ, यी मेरै आडामा पनि देख्न सक्नुहुन्छ। यो पनि यसको चाहिँ खुट्टा पनि घाइते भएको छ, सायद यो चाहिँ गाडीले हानिदिएर हुनसक्छ। यसले एउटा खुट्टा उचालेको छ, यी तपाईँ हेर्न सक्नुहुन्छ। ए हो, यो खुट्टा चाहिँ जुन चाहिँ यो गाडीले हानिदिएको हुनसक्छ, यो सम्भावना त्यही नै देखियो। यो आफै खुट्टा खन्चाङ खन्चाङ गरेर हिँडिरहेको छ। यस्ता कुराहरूलाई चाहिँ स्थानीय निकायहरूले पक्कै पनि चासो दिनुपर्ने मलाई लागिरहन्छ। र सुक्लागण्डकी नगरपालिकामा चाहिँ यी कुराहरूको आवाज, यी कुराहरूको कुरा अवश्य पुगोस्। त्यसैले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।